नमस्ते लस्स फ्याफुल्ला।
फ्यापुलजी आज चाहिँ धेरै पछि पीडामा भनौँ न हामी है, आज पीडामै छु नि।
हामी के को पीडामा?
नेपालमा लोड सेडिङ अब हुन्छ, कुलमान घिसिङलाई हटायौँ होइन, त्यही भएर पिरो खाने भनेको सोचमा आज चाहिँ
नेपाल त्यस्तै त हो नि, राम्रो मान्छे कहिले पनि टिक्दैन के।
त्यही भएर म पनि जापान आएको, राम्रो मान्छे नटिकेर है भन्छ फेरि त भैँसीले फेरि।
ल हो हो। ल अब हामी चाहिँ खान्छौँ है। यो चाहिँ तातो तातो खानुपर्छ, यो सेलाउन लागिसक्यो।
आज चाहिँ कति पछि खाएको यो ब्ल्याक डोल कि ब्लू डोल चाहिँ
ब्ल्याक बुलडग, यसले ब्ल्याक डोल भनेर मैले अशुद्ध बोल्न लागिसकेँ।
बुल्डा आज
बुलडग हो क्या यो चाहिँ, बुलडग एकदम पिरो हुन्छ।
उता कति नै शुद्ध बोल्न जानेको जस्तै कुरा गर्छ आज, यसले गर्दा म अशुद्ध बोलेँ रे।
तिमीभन्दा त शुद्ध नै हो र,
के शुद्ध त म भन्नु त भैँसी
सबै कुरामा शुद्ध बोल्छु।
मुख एउटा शुद्ध छैन अझ।
अनि के अरे अघि हाम्रो कुरा आयो नेपालको होइन, नेपाल त्यस्तै हो कि गाइज। अब म त चिन्ता गर्नै छोडिसक्यो
तैँले यो मेरो हो।
नेपालको लागि, चिन्ता गर्नै छोडिसक्यो कि, किनभने अब राम्रो राम्रो मान्छे अब हटाउँदै जान्छ नि त। नेपालमा कति धेरै मान्छेहरू राम्रो राम्रो आइरहेको थियो, अनि सबैजना राम्रो मान्छे जति सबै हटाउँदै जान्छ। अनि त्यही भएर अब नेपाल अलि त्यस्तै हो, अब केही नौलो कुरै होइन त्यो। नयाँ मान्छे राम्रो मान्छेलाई कहिले पनि ऊ हुँदैन। त्यही भएर म चाहिँ
चिन्तामा खाँदैछु भन्न।
चिन्ता गर्दैन, त्यो नौलो कुरै होइन नि।
तर हामी पनि हिजो नेपालमा भएको त मसाल जुलुसमा जानु मिल्थ्यो नि है।
जुलुसमा अब हामी दुईजना यहाँ जुलुस गरिदियौँ।
हामी त सधैँ जुलुस हुन्छ त, त्योभन्दा चाहिँ के जुलुस गर्नु त योभन्दा चाहिँ।
ल
त्यही पनि म त तलै जाँदैन होला आज त।
ओ my God,
बब्बाल ल खाऊ के, म त पोटेटो फ्राई
बब्बाल छ। ल उ गरौँ न हामी, के भन्छ, खाएरै गर्ने तिमी चाहिँ। यो चाहिँ हाम्रो थम्बनेल है। ल 1 2 3 गो।
ल
ल भयो।
म खाएँ है।
अब खाइसक्यो, अब खाए आए रे। अब म त यहीबाट सुरु गर्छु हो। यो चाहिँ हाम्रो
के रे?
लेटस ग्रिन लिफ्ट।
ए म त पेटास भनेको सुनेछु हो।
अनि भन्नै बिर्सेछ, यो बुलडग क्या गरेको।
तिमी बोल्दै गर न, म खाँदै गर्छु नि।
अनि यो चाहिँ हाम्रो ससेज, यो चाहिँ हाम्रो फ्राई अन्डा, यो चाहिँ हाम्रो
एउटा चाहिँ भन्नै बिर छुटिगयो त, एउटा चाहिँ भन्न बिर्सेँ, यो चाहिँ हाम्रो भैँसी भन्नु चाहिँ खोइ त भनेको।
पोट्याटो चिप्स हो कि के हो यो, के भन्न। अनि यो चाहिँ हाम्रो सुडो।
ल म खाएको है।
पखाना फर्स्टमा त सँगै खाऊँ न, कस्तो हतार भएको यो मान्छे।
यो यति खाएर मैले
यो मान्छे त एक्लै खान्छ कि, यो यसको बानी नराम्रो छ,
एक्लै खाने को चाहिँ खानु त नि, जन्मिँदा पनि एक्लै, मर्ने बेला पनि एक्लै खानु।
त्यही भएर त। अनि अलिकति
अब अहिले जुलुस गर्ने चाहिँ सँगै जानुपर्छ नि फेरि, जुलुस गर्न सँगै जानुपर्छ नि।
जाऊ ल, एक्लै खाऊ खाऊ लु, खाऊ खाऊ खाऊ, एक्लै खाऊ लु, खाऊ खाऊ।
ल चेस गर न।
आज
अनि यति खाएर हामी माछा जुलुस गर्नुपर्छ है अहिले बाहिर गएर।
गरे भइहाल्यो, सुरुमै रिस उठाउँछ यार।
सधैँ रिस उठ्यो त, चुप लाग्नु मलाई नौलै लाग्दैन, तँ रिस त नि मलाई त आजभोलि केही लाग्दैन। अब त
आज एक्लै खाने रे, एक्लै खाने एक्लै बस्ने भए किन बिहे गरेको हो, किन छोराछोरी जन्माउनु पर्यो, एक्लै खाएर बसे भइगयो।
खान्छु त के, तेरो
आज छोराछोरीलाई नदिकन एक्लै खाए भइगयो।
रिस त यो लोड सेडिङ जस्तो कतिखेर आउँछ कतिखेर जान्छ थाहा नै हुँदैन। म त अब केही
अहिलेसम्म त देखेकै छैन, लोड सेडिङ भएकै छैन, अब चाहिँ हुन्छ, तिमीले देख्छ अरे त।
ए बाबा कति चाहिँ वर्ष भयो त, 10-8 वर्ष त भयो जम्मा लोड सेडिङ भएको। त्योभन्दा अगाडि लोड सेडिङ भएको हामी जहिले सुत्ने बेला मात्र बत्ती आउँथ्यो।
हामी त्यस्तो त्यो पहिलाको त्यो के अरे
तँ त मभन्दा पहिलाको जमानाको मान्छे झन् तँ त
त्यो भूतपूर्व कुरा हो कि भूतकालको कुरा हामी बिर्सिन्छौँ छिट्टै।
नै छिटो खाम पाइ गरम, ए छिटो गरम न बोल्दै गरम लु।
ल ल म त तिमीभन्दा माथि नै हो। चेस्ट मुनि त हुँदै हुँदैन, म त यहाँबाट चस ल।
ए लु ए लु लु। अहिले आन्दोलन गर्ने बेलामा पुलिस अगाडि भन्दा तिमी जाऊ न अगाडि, म त केटी हो भन्छ अहिले फेरि भन्छ भैँसी।
भन्दैन म त।
पिरो भएछ क्या।
पिरो भएछ, कस्तो पिरो रामेन खाएको जस्तो जस्तो भयो होला है।
के गरेको त यो क्राप्स्याङ देप्स्याङ?
भोक लागिसक्यो, खाना हतार भएछ क्या।
यो के थाहा छ? तेरो थुतुनो खर्काएको।
तिम्रो अनुहार जस्तो छ।
मेरो यो सर्ला अब खाउ न।
मेरो सिँगानमा आयो त भयो।
छ्या, मैले मलाई पात आयो भनौँ अनि भनौँ खाने बेला तिमीलाई चाहिँ अनि सिँगान आयो यता मैले चाहिँ पात आयो भन्न मिल्दैन।
अनि यो खाएर आउँछ अन्त अनि
हुन्छ
उता
के जाने आफू चाहिँ त्यो सिँगान आयो सिँगान आयो भन्न मिल्ने, सबभन्दा घिन लाग्ने मलाई
राम्रोसँग मुखमा भने खालि पातेको कुरो त मा चाहिँ जस्तो भैँसीलाई यो चाउचाउ नै अहिले एउटा थुतुनोमा डालिदिन्छु म अहिले, थाहा पाउँछ। मेरो अगाडि भन्दैन अहिले, नभन्दैन अब सरी भयो भैँसी।
मेरो अगाडि पनि भन्ने होइन। ल तिमीलाई पनि सरी,
मैले सरी भनेको त तँलाई पनि के, तिमीले पनि सरी भनेको।
मैले पाद आयो भनेकोले सरी भने,
अहिले फेरि भन्यो होइन है, म त रिस नआउन फेरि एकचोटि भनिदिन्छु सक्यो त नि।
त्यही त पाद भन्नाले सरी भन्यो नि मैले। त्यो ओइ हात हाल्ने होइन।
कसरी भनेको त? एक्लै खा अनि।
जाऊ यसो मिठो चिज त खान्छु अनि ल लाग्यो जाऊ, यो चाहिँ म खान्छु हुन्छ।
क्यामेरामा त आओस्
के भगौले आमाङ्गे क्यामेरा छ क्या
नदिएको भने यहाँ ल्याएको त्यो खालि दुनियाँ तनाव कुरो गर्छ अनि
नखाने भए उतै जाऊ न त, लु
फेरि
उतै जाऊ कि यहाँ मसँग नबस।
माया जस्तो पनि गरिसकेको छ अहिले फेरि भन्छ अहिले म
माया गर्दैन म तिमीलाई, मेरो छोरोलाई मात्र माया गर्छु म, अब जिन्दगीमा कसैलाई पनि गर्दैन। मैले माया गर्ने मेरो मम्मी थियो, त्यसपछि मेरो छोरो हो, अरू कसैले पनि गर्दैन।
यो औँसीमा जन्मेको के भन्नु गाई, त्यो लोड सेडिङ हुन जन्मेको यो पूर्णिमाकै दिनमा लोड सेडिङ हुँदैन जन्मेको अनि त्यही भएर कुनै ठाउँ सेतो कुनै ठाउँमा कालो छ यो नदेखेर हो कि होइन भन्न कि हामीले पुरै औँसीमा जन्मिनु पऱ्यो। आयो के छुट्टी यो जापानीहरू किन सेतो हुन्छ भने लोड सेडिङ नहुने छ उनीहरू देशमा त है। अनि हामी चाहिँ यो कुनै हाम्रो नेपाली चाहिँ कुनै कालो कुनै सेतो आउँछ नि हाम्रो नेपाली चाहिँ, अनि त्यो लोड सेडिङ हुनु जन्मे चाहिँ कालो हुँदा म जस्तै होइन, अनि लोड सेडिङ नहुने बेला जन्मे चाहिँ त जस्तै सेतो हुँदो रहेछ।
म जस्तै सेतो।
अब त जस्तै रे। आयो कमेन्टमा फेरि के के आउँछ कति नै।
तिमी लोड सेडिङ हुँदा जन्मेको, म त
म चाहिँ लोड सेडिङ हुँदा जन्मेर कालो भयो, त चाहिँ लोड सेडिङ त थिएन तर बत्तीले भेटेन क्या तँलाई चाहिँ।
यो तिमीहरूको त बत्ती नै थिएन हौ तिमी जन्मिँदा त। यो यहीँ हालेर खाउँ न।
यो चाहिँ मभन्दा 10 वर्षको जेठो हो गाइस, त्यही भएर म जन्मिने बेला यो पनि आएको थिएँ।
हाम्रो गाउँमा चाहिँ कस्तो थियो भने
मैले पेट दुख्यो भाइ
त्यो बत्ती हो भन्नाले अहिलेको जस्तो बत्ती होइन कि, हाम्रोमा चाहिँ ऊर्जा बत्ती के
टुकी बत्ती। अहिले चाहिँ कुन बत्ती त हो है फेरि
होइन, ऊर्जा बत्ती र थाहा छैन। ऊर्जा भनेको हाम्रो चाहिँ गाउँ गाउँमा त्यो के अरे ऊबाट
पानीमा निकालेको, अनि अहिलेको चाहिँ केबाट निकालेको त
खोलाबाट पानीमा निकाल्छ, पानीबाट निकाल्छ नि त।
होइन?
त्यो त हाम्रो गाउँसम्म मात्र, हाम्रो गाउँलाई मात्र थियो कि अरू गाउँमा कुनै पनि गाउँमा थिएन।
अहिलेको चाहिँ ए बाबा तेरो बाहिर नखान, अहिले चाहिँ कुन बत्ती त?
यहाँ सुन न, हाम्रो गाउँमा चाहिँ कस्तो थियो भने
ए मैले बुझेँ के बुझेँ, मेरो ससुराली हो त्यो।
हाम्रो गाउँमा बिहे गर्ने भनेर मान्छेहरूले कति कति माथि लेकतिरसम्म बिहे गरेर फसाएर लगेको छ अरे कि।
अनि तँलाई त्यहाँ गाउँमा कसैले बिहा गर्न मन लाग्यो तँलाई चाहिँ?
लाग्थ्यो नि, किन लाग्दैन भने तिमी पछि पछि लाग्यो।
अनि सबै तैँले खायो त, मलाई चाहिँ
कस्तो यसको बानी नराम्रो
यति खाइदियो, मलाई चाहिँ यत्रो खाइरहने। आमा होइन एउटा कुरा बोल न त, तिमीहरूको चाहिँ के रे के बत्ती रे है?
ऊर्जा।
अनि अहिलेको चाहिँ के हो?
अहिलेको थाहा छैन, अहिलेको अर्कै भन्छ त। अनि
म त्यो खाँदैन है, नुनै नुनै त।
तर हामी कति पछि खाएको है। यो मोमो खान लास्टै मन लागेको थियो, अहिले मलाई हेल्प नै गरेन कि, त्यही भएर नभन।
कसले बनाइदिन्छ तँलाई?
तिमीले भनेको होइन त हेल्प गर्दैन भनेर।
मान्छे दिनभरि हिजो 7 बजी निस्केको थियो, 6 बजी आउँछ, उसलाई मोमो बनाएको थिएँ मैले पिठो मुछेर, मै बन्दा काट्नु, मै मासु काट्नु। ऊ चाहिँ फेरि ठ्याक्कै त्यतिखेर उसलाई दुध खुवाउनु जान्छ बच्चालाई। यो फेरि कम त पर्छ यो।
अनि त्यतिखेरै बाबुले दुध खोज्छ त के गर्नु?
जब कि म रुममा भएपछि बाबु मसँग मात्र आउँछ।
आउँछ।
अनि
मैले काम गर्न सुरु गरेँ भने बाबुले के गर्छ लु भन त ल।
आमा जस्तो छोरो पनि त्यस्तै छ।
मैले काम गर्न सुरु गरेँ भने बाबु मसँग आयो, काम गर्नै दिँदैन। म चुपो लागेर बस्यो भने चाहिँ बाउतिर मात्र जान्छ।
अल्छी क्या आमा अल्छी, छोरा पनि त्यस्तै। अहिले त गाउँमा गयो भने मजा आउँछ होला है,
आमाको बाबा बुझेको क्या छोरोले,
आमा अल्छी छ भनेर।
आमालाई दुःख नदिएको छोरा हो मेरो।
मेरो मम्मीलाई काम गर्नै मन लाग्दैन, काम गऱ्यो भने बाबाले कराउँछ होइन।
यहाँ सुन, बाहिरतिर हिँड्दा पनि
म मात्रै
बाबुले मलाई कहिले पनि बोक्न लाउँदैन, त्यतिखेर पनि बाबालाई बोक्न लगाउँछ।
तँसँग त मान्दै मान्दैन। अनि
अन्त छोराले मम्मीलाई कति माया गर्छ भने त्यहीँबाट थाहा हुन्छ।
माया होइन के
माया हो उसलाई। छोरोले मैले काम गरेको, मैले दुःख पाएको देख्नै सक्दैन क्या।
रियल तै जित्यो भैँसी।
अहिले 2 वर्ष भए जम्मा सकाउँदैन कि क्या हो, दुईटा बनाएको दुईटा नै सकेन कि क्या हो।
यति त छ एक घाँस सक्दैन आँटाक्छ।
यत्रो छ अझै।
यति खानेले अहिले भिडियोमा यति खाने, भिडियोमा अब सिक न हामी पनि भिडियोमा छुट्टै खानुपर्ने छ के खानु तरिका के म सिकाउँछु।
के गर्नु तरिका?
जापानीमा जापानीहरूले अथवा यो केटीहरूले विशेष गरी खाने तरिका के यसो गरेर जापानीहरूले होइन, यसो गरेर तेरो कोठामा म जापानिज भएँ होइन, म आएँ तेरो कोठामा होइन, तैँले खाँदै भए यसो खान्छु यहाँ होइन। पैसे अनि के यहाँ गरेर खाएको त हेर्न मलाई भैँसी त मलाई फकाइ फकाइ ऊ खान्छ। अनि मलाई त पुग्यो।
मलाई जापानिज मन पनि पर्दैन, हेर्दा पनि हेर्दैन।
यो थोपरलाई जापानिज हेर्छ त। अस्ति बुढा पनि तँलाई नहेरेको देखेन।
तिम्रो थोप्टालाई हेर्छ नि।
मलाई कति कति म घरमा मेरो आन्टी छ भनेर मात्रै हो, तर त मेरो आन्टी भन्छ यहाँ पनि। यसो भात चाहिँ मुछेर खानुपर्ने है, भात चाहिँ छ त उयो यसमा खाऊ न हालेर।
खाऊ न।
यसमा के चाहिँ यसो मासु बनाउनु यो कलरमा चाहिँ यहाँ नखाछ है, म त जुठो खाँदैन। अनि तेरो आज छुट्टो के गरेर बस्यो दिनभरि?
सुतेर बस्ने, अब सुत्ने।
यति खाएपछि सुत्दैन अनि अब पिरो भयो।
आज राति खासै सुत्न दिएन छोरोले, त्यही भएर म सुत्नुपर्छ।
रिसाइरहेको थियो है त्यो रातभरि। मैले पनि यसलाई पो छोरालाई हिर्काउँछु है गाला, मेरोमा यस्तो फेरि गालामा हिर्काइदिएको। उसलाई निन्द्रालाई सुत्दा उता के यसो के छ्याप अनि यस्तो यस्तो गरिरहेको थियो हो कि होइन भन्न।
त्यत्रो निन्द्रा लागिरहेको छ आफूलाई, अनि सुत्दै सुत्दैन,
अनि तेरो भावना बुझ्छ भने त्यो छोराले।
कहिलेकाहीँ चाहिँ बुझ्दैन।
यो खाऊ न आलु त तैँले खाएन त। के भयो?
पिरो भयो क्या,
केले
मऱ्यो म।
चाउ चाउ खाएर नि खोइ मर्छ भएछ, मिठो भएछ है पिरो। यो त अब पुण्यले खाँदैन। न यो खाऊ त, म यो खान्छु। यो त नुनै नुन छ क्या भयो। त्यो तेल धेरै भएछ है।
अब सिद्धिएपछि के के भन्छ भन्छ। यो त सकाउ न घाँस त।
हाम्रो युट्युबलाई सब्सक्राइब पनि गरिदिनु है गाइज।
है हामी त कति 6000 पुगेपछि हामी केक काट्ने भने है। तैँले त मलाई आश मात्र देखाउँछ है भैँसी। अस्ति 5000 पुगेर केक काट्ने त्यो पनि छैन, 6000 पुगेर काट्ने त्यो पनि छैन। कुन्नेले मलाई पौडी लिएर खुवाउँछ।
100K पुगेपछि खुवाउने। 100K तर हाम्रो कहिले पनि हुँदैन।
त भैँसी 10K पुगेको छैन, 100K को कुरा नगरे, मलाई रिस नउठा फेरि।
म सक्दैन जस्तो छ।
चुप लाग है, फोहोर नगरिकन खाऊ।
मलाई चाहिँ पुग्यो, अब सबै तिमी खाऊ ल।
अह म त खाँदैन, म लास्टको खाँदै खाँदैन। गाइज
मलाई दुइटै पुग्यो है।
राख नि त, दिउँसो खान मिल्छ यो।
हाम्रो युट्युबलाई सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट लाइक सेयर सबै गर्नुहोस्। अनि अब नेक्स्ट भिडियो चाहिँ मेरो सायद मोमोको आउँछ होला।
कि त भात खाएको आउँछ होला। अनि भात ए हाम्रो त्यो खुद्रुके फोलेको पनि फोर्छु न अब।
अनि होइन, म चाहिँ फेरि मोमो लभर हो कि,
तर बनाउनु चाहिँ अल्छी लाग्छ गाइज उसलाई।
मैले नबनाएसम्म खान पाउँदैन। अब
अनि हिजै बनाएको भने हिजो खाँदैन, किन नबनाएको त? लु त लु, आज तँ बनाऊ त, म भरे खाएर गएर
मलाई पनि हिजो अलिकति खान मन लागेन, त्यही भएर बनाउन मन लागेन कि
खान मन लागेन हो।
अल्छी लाग्छ।
किन यस्तो हाँगा के मुखमा लाग्छ भनेर? अहिले भाइ भर लिपस्टिक सबै खाइसकेछ अझ।
खाएछ, लिपस्टिक लगाएको थिएन
अझ नाटक नगर त भैँसी।
थियो त गाइज, थिएन।
थिएन गाइज भन अब, कसम थियो है।
म त यो खान्छु अब, नखाने भए खाऊ तिमी।
त त्यो यो कालो चाहिँ तँ खा है, म यो कालो खाँदैन।
आहा, तिमी कालो कालो मान्छे कालै खाऊ।
अह म त कालो मान्छे होइन, मलाई सेतै मनपर्छ। तँ चाहिँ कसरी म कालो फर्सी थाहा छैन।
होइन, पिरोसँग गुलियो खायो भने फेरि ऊ होला नि।
के होला फोहोर कुरा होइन त ठाउँबाट मरिस् त भैँसी।
कस्तो फोहोर कुरा,
तेरो मुखमा फोहोर मात्र कुरा आउँछ मलाई रिस उठ्छ। अझ
तिमी फोहोरी मान्छेलाई अनि फोहोरी नै भन्नु पर्दैन।
10 दिनमा एकचोटि नुहाउँछ, त्यही पनि बिहान ननुहाइकन त्यही माथि मेकअप गरेको हो कि होइन भन् त,
ननुहाइकन
मुख नधोइकन।
मैले मुख धोयो भनेर तिमीलाई देखाउनु पर्ने जरुरी छ?
आमा लाज भन्ने छैन है, त्यही भएर कालो भएको कि त अलिकति। म नखाने पुग्यो, म नखाने, गुलियो छ है, ग्यास्ट्रिक हुन्छ मलाई।
गुलियोले कसले भनेको?
मैले भनेको नि कसले भन्छ त?
गुलियोले ग्यास्ट्रिक हुन्छ?
हुन्छ। किन जे पाए त्यही गर्न मन हुँदैन, जे पाए त्यही बोल्न हुँदैन जस्तो लाग्छ हो। त्यत्रो राम्रो 18 घन्टा लोड सेडिङ हटाएको कुलमाना नेपालसँग निकाल्न मिल्छ भने मैले चाहिँ यति बोल्न मिल्दैन?
तिमी चाहिँ को हो र?
म यहाँको नेता, तँ चाहिँ को हो र? लु भन् त्यसो भए।
म त गृहमन्त्री।
गृहमन्त्री, त्यहाँ गृहमन्त्री रवि लामिछाने त्यहाँ के के गरिसक्यो, तँ चाहिँ अब गृहमन्त्री भनेर बस भइसक्यो।
ल गाइज,
हालो होइन, अब फाइनली गाइज भन् के हालो गाइज भनेको?
ल गाइज भनेको, ल है गाइज भनेको, ल गाइज भनेको क्या मैले।
तँ पनि हिजो त्यो कुलमान घिला हटेपछि तँ पनि कोठामा त तेरै मन लागि गरिरहेछ त।
फाइनल्ली गाइज हामी चाहिँ अब यस्तै भयो आजको पनि। कस्तो भयो तपाईँहरू राम्रोसँग हेरिदिनु होला, रमाइलो मानिदिनु होला।
कमेन्ट गरिदिनु होला। अब के केमा चाहिँ मुकबङ हेर्न मन छ त्यो पनि भन्नु होला।
अनि
त्यसरी बोल्न नानी।
अहिलेको लागि चाहिँ बाई बाई गरौँ है, यही लास्ट भयो।
अनि लास्टको चाहिँ हाम्रो भिडियो पनि सबैजनाले फलो पनि गरिदिनु होला। अनि नेपालमा
सब्सक्राइब हो के
सब्सक्राइब पनि गरिदिनु होला। नेपालमा हुनुहुन्छ भने चाहिँ मसाल जुलुसमा पनि जानु होला, हामी पनि जान्छौँ गाइज।
जुलुसमा जानु होला। ल ल बाई बाई,
र नेपालमा जो जो हुनुहुन्छ अब चाहिँ त्यो माइनबत्ती टुकी बत्ती के के बत्तीहरू चाहिँ ठिक गरेर राख्नु होला।
ठिक गरेर राख्नु होला।
हामी पनि एक झोलै लिएर आउँछौँ है त। ल
अब लोड सेडिङ हुने कुरा पक्का, त्यही भएर टुकीपत्ती रेडी।
पक्का छ। फेरि हाम्रो रेडी तपाईँहरू।